पेट्रोलियम पदार्थको मूल्य समायोजन भएसँगै 72 साल माघबाट सार्वजनिक सवारी साधनको भाडा पनि त्यसै अनुरूप समायोजन गराइएको थियो। तर भाडा समायोजन भएको 6 महिना बित्नै लाग्दा पनि सार्वजनिक यातायात व्यवसायीले यात्रु ठग्न छाडेका छैनन्। नियम बनाउने तर कार्यान्वयन पक्षमा ध्यान नदिने सरकारी प्रवृत्तिले गर्दा पनि यातायात व्यवसायीले प्रश्रय पाइरहेका छन्। सार्वजनिक सवारी साधनले तोकिएको भन्दा दोब्बर भाडा यात्रुबाट असुल्दै गरेको पाइएको छ।
650।
650। तपाईँलाई एक्ज्याक्ट भाडा कति हो त्यसको भन्ने थाहा छ?
त्यसको एक्ज्याक्टली भाडा हामीलाई थाहा छैन अहिलेसम्म। हामीले अब कन्टिन्यू ओहोरदोहोर गर्दाखेरि अहिलेसम्म 650 तिरिरहेको छ, आउने जाने।
उपत्यकाभित्र चल्ने सवारी साधनले भाडा दर गाडीमा टाँस गर्नुपर्ने नियम छ। तर बढी भाडा असुल्नकै लागि उपत्यकाभित्र चल्ने अधिकांश सार्वजनिक सवारी साधनले भाडा दर नै टाँस्दैनन्। सवारी नियम बमोजिम सवारी साधन चलेका छन् कि छैनन् भनेर सरकारी निकायले गरेको अनुगमनबाट अवस्था यस्तो पाइयो।
अनुगमन चाहिँ बढी भाडा लिने यात्रुहरूलाई जथाभावी रूपमा चाहिँ भाडा लिस्ट नटाटिकन बढी भाडा लिने तथा चाहिँ ट्याक्सीहरूले मिटरहरू नराखिकन बढी असुल उपर गर्ने भाडाहरूलाई त्यस्ता सवारी साधनलाई कारवाही गर्नुको साथै पर्मिटहरू रिन्यू नगर्ने, बिलबुकहरू रिन्यू नगर्ने, यी यावत भाडाहरू सञ्चालन नराखिकन सवारी साधन चलाउने सवारी साधनहरूलाई कारवाही गर्ने हाम्रो अनुमान हो। बढी भाडा लिएका यात्रुले बसमा सवारी साधनहरूमा यात्री लिस्ट नटाँसिकन जथाभावी भाडा असुल गरेका बसहरू र सवारी साधनलाई कारवाही गरेका छौँ।
यातायात व्यवस्था विभागबाट निर्धारित गरिएको भाडा दर भन्दा बढी भाडा नलिएर तोकिएको भाडा दर मात्रै लिएर सञ्चालन गराउने र त्योभन्दा बढी भाडा दर लिनेहरूलाई कारबाहीको दायरामा लिएर कारबाही गर्ने उद्देश्य नै हो। यी गाडीहरू नियम विपरीत नै सञ्चालन गर्नुभएको पनि पाइयो, बढी भाडा लिएको पाइयो खास गरिकन, र भाडा दर नटाँसेको अथवा साथमा राख्नुपर्ने कागजातहरू जस्तै ब्लु बुक, सवारी चालक अनुमति पत्र, बाटो इजाजतहरू नराखिकन सञ्चालन गरेको।
अनुगमन भए जतिका सम्पूर्ण सवारी साधनले बढी भाडा उठाइरहेको पाइनुले पछिल्लो समय कायम भएको भाडा दर कागजमा मात्र सीमित रहेको सहजै अनुमान गर्न सकिन्छ। नियमनकारी निकायले नियम मात्र बनाउने तर त्यस अनुसारको भाडा कायम गराउन नसक्नु ठूलो गैरजिम्मेवारीपन हो। त्यसमाथि यात्रुहरू आफै पनि सचेत हुन आवश्यक छ। नियमनकारी निकायले आफ्नो जिम्मेवारी पूरा गर्ने हो र यात्रु पनि सचेत हुने हो भने मात्र भाडामा भएको अनियमितता र ठगीको अन्त्य हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ लीला चन्द, काठमाडौँ।